विश्व शान्ति स्तूप पोखरा महानगरपालिका वडा नम्बर 22 कोदिदहरा र अनदुडाँडाको मीन थुम्कीमा रहेको धार्मिक तथा पर्यटकीय स्थान हो। पोखरा पुग्ने करिब 90% विदेशी पर्यटकहरू यस स्तूपको अवलोकनका लागि पुग्ने गर्दछन् भने आन्तरिक पर्यटकहरूको पनि गन्तव्य पहिलो रोजाई यही ठाउँ हुने गरेको छ। गौतम बुद्धको अस्थी धातु राखेर जापानी शैलीमा निर्मित शान्ति स्तूपमा पुगेपछि सांच्चिकै शान्तिको अनुभूति हुने पर्यटकहरूको भनाइ छ। पर्यटकीय नगरी पोखरामा रहेको यस स्तूपको उचाइ 115 फिट, गोलाइ 344 फिट रहेको छ। मनमोहक दृश्य अवलोकनका लागि प्रख्यात सो स्तूप करिब 22 रोपनी क्षेत्रफलमा फैलिएको छ। स्तूपको अग्रभागमा जापानमा निर्मित धर्मचक्र प्रवर्तन मुद्राका बुद्धको विशेष मूर्ति, पश्चिममा श्रीलङ्काबाट प्राप्त ध्यान मुद्राको बुद्ध मूर्ति, उत्तरमा थाइल्याण्डबाट प्राप्त ढलोटबाट निर्मित 6 फिट लामो महापरिनिर्वाण बुद्ध मूर्ति र दक्षिण दिशामा नेपालमा बनेको सिद्धार्थको जन्ममूर्ति राखिएको छ। पश्चिममा महादेव शिव, उत्तरमा माछापुच्छ्रे हिमाल, सराङकोट अनि काखमा फेवाताल बोकेको यस स्तूप अत्यन्तै रमणीय पर्यटकीय स्थल रहेको छ। स्तूपको टुप्पोमा त्रयोदश भुवनको प्रतीक 13 तल्ला उचाइको गजुरमा सुनको मोलम्बा लगाइएको छ भने गजुरको माथिल्लो भागमा ठूलो क्रिस्टल स्टोन राखिएको छ। स्तूप निर्माणका लागि विक्रम सम्वत 2030 साल भाद्र 27 मा निप्पोन्जान मोहोजीका श्रद्धेय गुरु निचिदात्सु फुजिईले शिलान्यास गरेका थिए भने सोही वर्षको मङ्सिर 13 गते स्तूपको प्रार्थना गृहमा सिद्धार्थको जन्ममूर्ति राखिएको थियो। जब स्तूप निर्माण हुँदै थियो, 35 फिट उचाइ भएपछि तत्कालीन सरकारले नगर योजनाको कारण देखाएर पवित्र स्थलको नामै मेटाउने प्रयास गर्यो। निर्माणाधीन अवस्थाका स्थानीय जानकारहरूका अनुसार स्तूप भत्काउन तत्कालीन शाही नेपाली सेना परिचालन गरिएको थियो। स्तूप भत्काए पनि यहाँका बौद्ध मार्गी र शान्तिकामी नेपालीका लागि स्तूप निर्माणको सपना झन बलियो भएर गयो। पछि 2049 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पुनः शिलान्यास गरेका थिए। निकै सङ्घर्षपछि निर्माण गरिएको यो स्तूप अहिले पोखराका पर्यटन व्यवसायी र स्थानीय बौद्ध धर्मावलम्बीहरूका लागि गर्व गर्न लायक स्थान बनेको छ। हामी गौतम बुद्धको गुणगान गाउँछौँ, बुद्धको जन्मप्रति गर्व गर्छौँ, तर बुद्धले जुन मार्गदर्शन गरे त्यो बाटोमा हिँड्ने प्रयास भने गर्दैनौँ। वास्तवमा भगवान बुद्धले आफूलाई पूज्य बनाउनका लागि कुनै उपदेश दिएका थिएनन्। खासमा त्यो कुरालाई सम्पूर्ण मानव जातिले सुन्नेछन्, बुझ्नेछन् र आफ्नो जीवनमा उपयोग गर्नेछन् भन्नका खातिर उनले बुद्ध दर्शनको प्रतिपादन गरेका थिए। यहाँ उनको अनमोल वचनहरू प्रस्तुत गर्दछु। मानिसले अतीतको बारेमा सोच्नु आवश्यक छैन, न त भविष्यको चिन्ता गर्नुपर्नेछ। हामीलाई आफ्नो वर्तमानमा समयमा ध्यान केन्द्रित गर्न आवश्यक छ। यही नै खुसीको मार्ग हो। मानिसले आफ्नो शरीर स्वस्थ राख्ने जिम्मेदारी हुन्छ। यदि शरीर स्वस्थ नभएमा तपाईको सोच र मन पनि स्वस्थ र स्पष्ट हुने छैन। सबै गलत कार्यले मनमा जन्म लिन्छ। यदि तपाईको मन परिवर्तित भएमा मनमा गलत कार्य गर्ने विचारले नै जन्म लिँदैन। हजारौं खोक्रो शब्दभन्दा त्यो एक शब्द राम्रो हुन्छ जसले शान्ति लिएर आउँछ। कसैलाई घृणा गर्दा तपाईको मनको घृणा खतम हुँदैन। यो केवल प्रेमले नै खतम गर्न सकिन्छ। जसरी नराम्रोको लागि नराम्रो खतम हुँदैन, त्यो प्रेमले समाप्त हुन्छ। जो मानिस जति मानिसलाई माया गर्छन् त्यति व्यक्तिबाट नै उनीहरू दुखी हुन्छन्। त्यसको कुनै संकट छैन। एउटा जंगली जनावरभन्दा धेरै खतरनाक एउटा कपटी र दुष्ट मित्र हो, किनभने जनावरले तपाईलाई केवल शारीरिक नोक्सानी पुर्याउँछ, जबकि दुष्ट मित्रले तपाईलाई बुद्धि विवेकलाई नोक्सान पुर्याउँछ। यस्ता मित्रहरूसँग सावधान रहनु पर्दछ। सन्देश र शंकालु बानी भयानक हुन्छ। यसबाट सम्बन्धमा खटपट उत्पन्न हुन्छ। मित्रता टुट्न सक्छ। मानवले कहिल्यै रिस गर्नु हुँदैन। तपाईले रिसको सजाय पाउनुहुन्न, तर तपाई क्रोधबाट सजाय पाउनुहुन्छ। हजारौं लडाईं जित्नुभन्दा राम्रो हुन्छ कि तपाई स्वयंमाथि विजय प्राप्त गर्नुहोस्। फेरि विजय सधैँ तपाईको नै हुनेछ। विश्वमा यी तीन चीजलाई कहिल्यै लुकाउन सकिँदैन: चन्द्रमा, सूर्य र सत्य। सत्यको बाटोमा हिँड्ने व्यक्ति दुईवटा गल्ती मात्र गर्न सक्दछ। पहिलो, या त उसले पुरै बाटो तय गर्न सक्दैन, दोस्रो, या फेरि त्यो बाटोमा हिँड्ने छैन। मानवको लागि आफ्नो लक्ष्यलाई पाउनुभन्दा राम्रो त्यो लक्ष्यलाई पाउने यात्रा राम्रो होस्।